देश विदेशमा रहनुहुने सम्पूर्ण मगर तथा गैर मगर आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो 43औं मगर दिवस स्थापना मगर दिवसको कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि पूर्व मन्त्री उत्तम बहादुर पुन, विशिष्ट अतिथि नेपाल मगर सङ्घ केन्द्रीय सल्लाहकार बालकृष्ण काउछा लगायत मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू, यो कार्यक्रममा भव्य र सफल सभ्य रूपमा सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार, सुरक्षाकर्मी लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू सम्पूर्णमा फेरि पनि यो 43औं मगर दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै भन्न चाहन्न, धेरै कुराहरू आइसकेको छ। समयले पनि अलिकति हामीलाई, मौसमले पनि अलिकति हामीलाई छिटो छिटो गर भनिरहेको अवस्था छ। त्यसैले यहाँ म अहिले के भन्न चाहन्छु भने यो मञ्चमा बसेर अगाडितिर फर्किएर हेरिरहँदाखेरि मलाई एउटै शब्द एकदमै मनमा आइरहेको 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 छ। त्यो शब्द म तपाईँहरूको बिचमा भन्न चाहन्छु। त्यो शब्द भनेको ध्यान। ध्यान भन्ने शब्द हामीले धेरै सुन्ने गरेको शब्द हो। हामीले हाम्रो घरमा बाबा आमाले पनि हामीलाई धेरैचोटि भन्ने गर्नुहुन्थ्यो, जे गर्दा पनि ध्यान दिएर गर, पढ्ने बेलामा पनि ध्यान दिएर पढ, कहीँ जाने बेला पनि अलि राम्रोसँग ध्यान देऊ है, त्यो शब्द। र अहिले हामीले पनि हाम्रो नानी बाबुहरू, हाम्रो छोराछोरीहरूलाई यो ध्यान भन्ने शब्द अत्यन्तै प्रयोग गर्ने शब्द हो। र फेरि एउटा यो ध्यान हामीले बिहान बिहानमा उठेर मौन रहेर गरिने ध्यान पनि हो। त्यसैले यो शब्द एकदमै मलाई यहाँ एकदम आइरह्यो, किनभने हामीले जे गर्दा पनि ध्यानपूर्वक गऱ्यौँ भने त्यो राम्रोसँग सफलता हुन्छ। हामीले आज 43औं मगर दिवस यहाँ पोखरामा मनाउन लागिरहेका छौँ। यो कार्यक्रम गर्दा पनि हामीले भव्य र सभ्य रूपमा सफल पार्ने भनेर भनिरहँदै गर्दा हामी सबै यहाँ कार्यक्रममा उपस्थित भएका सबैजनाले यो कार्यक्रमप्रति ध्यान दिएर बसेको भए, बस्दै गर्दा यो कार्यक्रम सबैजनाले उत्तिकै अपनत्व फिल गरेर त्यति नै बराबर ध्यान दिँदाखेरि यो एकदमै भव्य र सभ्य रूपमा सफल हुन्छ। अलिकति आधाजनाले ध्यान दियौँ भने ठिक्क ठिक्कै र अझै पनि त्योभन्दा कमजनाले ध्यान दियौँ भने कार्यक्रम अलिकति खल्लो खल्लो भयो कि भनेर हामीले भन्ने गर्छौँ कि। त्यो भएर यो ध्यान भन्ने शब्दलाई हामी सबैले फेरि पनि ध्यान दिनको लागि म अनुरोध गर्छु, किनभने आजको दिन भनेको हामीले यो मगरहरूको आफ्नो अधिकार खोज्नको लागि, हाम्रो मगरहरूको इतिहास जान्नको लागि, मगरहरूको संस्कार संस्कृति भाषा वेशभूषा सबै कुराहरू यो मञ्चबाट थाहा पाउनको लागि, जान्नको लागि आयोजना गरिएको कार्यक्रम र हाम्रो मगर भाषा, मगर संस्कार, मगर कल्चरहरू उजागर गर्नको लागि कार्यक्रम गरिएको कार्यक्रम, यसमा हामी सबैजनाले उत्तिकै ध्यान दिँदाखेरि यो भव्य र सभ्य रूपमा सफल हुन्छ भन्ने मलाई लाग्छ। सबैजनाले त्यहाँतिर ध्यान दिनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। यो मगर हामीले यहाँ सुन्ने गऱ्यौँ, अघि पनि भन्ने गऱ्यौँ, अघिल्लो वक्ताहरूले पनि धेरैचोटि भनिसक्नु भएको छ। जनसङ्ख्याको हिसाबले यो हाम्रो मगर समुदाय नेपालमा तेस्रो स्थानमा छ। हामी आदिवासी जनजातिको जनसङ्ख्यालाई हेर्ने हो भने यो मगर समुदाय पहिलो नम्बरमा छ। यो हाम्रो मगर समुदाय यत्तिकै हाम्रो यो पहिलो नम्बरमा जनसङ्ख्याको हिसाबले पहिलो नम्बर र नेपालभरिको जनसङ्ख्याको हिसाबले तेस्रो नम्बरमा आएको होइन। हामी मगरहरूले आफ्नो अधिकारहरू खोज्दै गर्दा र हामीले जनसङ्ख्या लेखाउने बेलामा पनि हामीले मगरहरू मगर भनेर लेखाउँदै गर्दा त्यसरी गर्दै गर्दै गर्दाखेरि आएको एउटा अधिकार खोज्दै गर्दा आएको तेस्रो स्थान र पहिलो स्थान हो। त्यसैले यो कुरालाई हामीले ध्यान दिनुपर्नेछ। र फेरि हामीले जनसङ्ख्याको हिसाब गरेर मात्र हुँदैन, हामी जनसङ्ख्याको हिसाबले त तेस्रो नम्बरमा छौँ, तर अरू सबै हिसाबले हरेक क्षेत्रमा हामी कुन स्थानमा छौँ भनेर त्यतातिर पनि हामीले ध्यान दिनु जरुरी छ भन्ने मलाई लाग्छ। हामी तेस्रो स्थानमा हुँदै गरेको हाम्रो एउटा जनसङ्ख्याको हिसाबले तेस्रो स्थानमा हुँदै गरेको मगर समुदाय अरू क्षेत्रमा फेरि अलि पछाडि दसौँ, नौौँ, दसौँ, एघारौँतिर भयौँ भने त्यो हामीले अधिकार खोज्नुको कुनै अर्थ रहन्न। त्यसैले हाम्रो आफ्नो स्थान कायम गर्नको लागि, आफ्नो स्थान कब्जा गर्नको लागि हामी सबै आफ्नो ठाउँमा त्यत्तिकै ध्यान दिनु जरुरी छ, त्यत्तिकै इमान्दारीपूर्वक लाग्नु जरुरी छ भन्ने मलाई लाग्छ। म तपाईँहरूको बिचमा यति मात्र भन्न चाहेँ। र हाम्रो देश नेपाल विभिन्न भाषाभाषी, वेशभूषा, संस्कार संस्कृति भएको देश। हाम्रो मगर त्यसभित्रको एउटा जाति मगर, त्यो मगरभित्र पनि फेरि धेरैवटा थर उपथरहरू भएको जाति, धेरैभन्दा धेरै थर उपथरहरू छौँ हामी मगरभित्र। ती मगरहरूभित्र रहेको थर उपथरहरू हामी सबैजनाले मगर हौँ भन्दै गर्दा, मगर भन्दै गर्दा आफूलाई गर्व फिल हुने गरी हामीले काम गर्नु जरुरी छ। त्यसको लागि हामी सबै मगरहरू, विभिन्न थर उपथर भएका मगरहरू एकताको सूत्रमा बाँधिनु जरुरी छ। जब हामी सबैजना एक हुन सक्दैनौँ, हामी सबै मगरहरू हाम्रो अधिकार खोज्नको लागि हामी सक्षम हुन्नौँ, हाम्रो अधिकार प्राप्तिको लागि हामी सक्षम हुन्नौँ। त्यसैले हाम्रो मगरभित्र भएको विभिन्न थर उपथरहरू एक भएर हामी भित्र भएको विभिन्न संस्कार संस्कृति कल्चरहरू, हाम्रो भाषाहरू जोगाउनु जरुरी छ। त्यसैले हामी सबैजनाले त्यहाँतिर पनि हामीलाई फेरि पनि ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ। यो मैले ध्यान भन्ने शब्दलाई पटक पटक प्रयोग गरेको छु। तपाईँहरूले पनि योलाई एकदमै मनन गरिदिनको लागि म अनुरोध गर्छु। पछिल्लो चरण हाम्रो भाषा वेशभूषाहरू अलिकति लोप हुन लाग्यो कि भन्दै गर्दा हाम्रा पोसाकहरू त हामीले संरक्षण गरेको अनुभूति अलिकति भएको छ, किनभने हाम्रो आफ्नो पोसाकमा हामी सजिएर यो कार्यक्रममा उपस्थिति जनाएका छौँ, आएका छौँ। हाम्रो पुरुषहरूले लगाउनु भएको छ, महिला दिदीबहिनीहरूले लगाउनु भएको छ, आफ्नो आफ्नो वेशभूषामा हामी सजिएर आएका छौँ। यो पोसाकलाई संरक्षण गर्ने कुरालाई, जोगाउने कुरालाई हामी अलिकति त्यतातिर ध्यान दियौँ। र अर्को कुरा एउटा फेरि भाषा अत्यन्तै महत्त्वपूर्ण कुरा भाषा हो। जब भाषा फेरि भाषातिर पनि हामीले त्यत्तिकै ध्यान दिनु जरुरी छ भन्ने मलाई लाग्छ। पोसाक एउटा मात्र जोगाएर हुँदैन, भाषालाई पनि हामीले जोगाउनु जरुरी छ। हामी भाषा बोल्न सक्दैनौँ। हामी यति धेरै जनसङ्ख्या भएको मगरहरूले आफ्नो भाषा बोलिरहेका छैनौँ, पहिला बोल्नेहरूले पनि अलिकति बिर्सिरहेको अवस्था छ। त्यसैले हाम्रो भाषा पनि संरक्षण गर्नुपर्नेछ, जोगाउनु पर्नेछ। त्यसको लागि हामीले विभिन्न तालिमहरू, प्रशिक्षणहरू गरेर हुन्छ कि के गरेर हुन्छ, हामीले आफ्नो भाषालाई पनि जोगाउनु पर्नेछ। त्यतातिर ध्यान दिनको लागि पनि म अनुरोध गर्छु। र अर्को कुरा म तपाईँहरूको बिचमा के पनि राख्न चाहन्छु भने हाम्रो यो गण्डकी प्रदेशमा सरकारी कामकाजको रूपमा मगर र गुरुङ भाषालाई जुन अहिले सरकारले, गण्डकी प्रदेश सरकारले विधेयकको रूपमा ल्याउँदैछ यो सरकारी कामकाजको भाषा बनाउने भनेर, र यो अलिकति धेरै चरण छलफल पनि भइसकेर लगभग विधेयकको रूपमा ल्याउनको लागि अन्तिम तयारी अवस्थामा छ। पक्कै पनि यही अधिवेशनभित्रै यो हाम्रो विधेयकको रूपमा आउनेछ र त्यहाँ पनि हामीले धेरै छलफल गरिसकेका छौँ। अझै त्यति विधेयकको रूपमा आइसक्यो भने पनि हामीले विभिन्न छलफल गरेर त्यहाँ हामी सल्लाह सुझाव दिएर हाम्रो यो गुरुङ र मगर भाषालाई गण्डकी प्रदेशमा सरकारी कामकाजको भाषा बनाउन सक्यौँ भने त्यसले पनि हामी यो गुरुङ र मगर समुदायहरूलाई, मगर जातिहरूलाई ठुलो फाइदा हुनेछ हाम्रो भाषा संस्कार संस्कृति जोगाउनको लागि पनि र हाम्रो सरकारी काम कार्यालयहरूमा पनि हाम्रो उपस्थिति अलि राम्रो जनाउनको लागि पनि त्यो विधेयकले धेरै ठुलो काम गर्नेछ। तपाईँहरू मगर र गुरुङ समुदाय जो जो हुनुहुन्छ, जस जसले त्यसको लागि काम गरिरहनु भएको छ, तपाईँहरूलाई म अलि अझै पनि अझै प्रेसरको रूपमा तपाईँहरू जानुहोस्, यसलाई जसरी पनि यसमा यही अधिवेशनमा ल्याउनुपर्छ भन्ने खालको सल्लाह सुझावहरू सरकारलाई पनि दिनुहोस्। म तपाईँहरूको लागि अनुरोध गर्न चाहन्छु। म धेरै नभन्दै अब फेरि पनि तपाईँहरूले हामीले यस्ता कार्यक्रमहरू गर्दै गर्दा हामीले 43औँ वर्षमा हामी प्रवेश गरेका छौँ। हामी मगरहरू सङ्गठित हुन थालेको, संस्थागत रूपमा सङ्गठित भएको 43 वर्ष पुगिरहेको छ। त्यो 43 वर्षको पहिलो वर्षदेखि अहिलेसम्म आउँदाखेरि हामीले कति प्रगति गऱ्यौँ हाम्रो मगर समुदायले भन्ने कुरा हामीले समीक्षा गर्नु जरुरी छ। त्यो समीक्षा फेरि पनि यस्तै औपचारिक अथवा अनौपचारिक फोरमहरूमा हामीले गर्न जरुरी छ, गरौँ र अझै पनि यस्ता कार्यक्रमहरूलाई अझ राम्रो, अझ भव्य, अझ सभ्य रूपमा सम्पन्न गर्न सफल हौँ भन्ने शुभकामना दिन चाहन्छु। र मगर समुदाय जो अलि इमान्दार र सोझो समुदाय पनि हो, आफ्नो इमान्दारिताको फाइदा कहीँ कतै अरूले पनि उठाइरहेका छन् कि त्यतातिर पनि सजग हुँदै हामीले आगामी दिनमा आफ्नो हक अधिकार खोज्नको लागि हाम्रा अधिकारहरू के के हुन्, ती अधिकारहरू हाम्रा रमाइलो गर्ने मात्र हाम्रो अधिकार होइन, मिठो खाने, राम्रो रमाइलो गर्ने त्यो मात्र होइन, हामीले हाम्रो अधिकार के के हुन्, हामीहरूभन्दा हामी कति पछाडि छौँ, ती हामीले ती प्राप्त गर्नको लागि हामीले के के गर्नुपर्ने छ भन्ने कुराहरू अलिकति संस्थागत रूपमै छलफल गरेर अगाडि बढौँ भन्दै फेरि पनि तपाईँ मगर समुदायहरू सम्पूर्ण लगायत हाम्रो आदिवासी जनजाति समुदायहरूलाई धेरैभन्दा धेरै उन्नति प्रगतिको कामना गर्न चाहन्छु। र तपाईँहरूले स्थापना गरेका सङ्घ संस्थाहरू, हामीले स्थापना गरेका सङ्घ संस्थाहरू चुस्त दुरुस्त बनाउँदै जान सकौँ। यो ४३ औँ मगर एकता दिवसको हार्दिक मङ्गलमय शुभकामना सहित फेरि पनि तपाईँहरू हाम्रो यो कार्यक्रम भव्य र सबै सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। यति भन्दै मेरा मन्तव्यहरू यहीँ अन्त गर्छु। धन्यवाद। नमस्कार।